गाइज, यो चाहिँ ट्याक्क आरुखर्कको डाँडाबाट खिचिएको बाह्रै पाखुरे देखिने हो है गाइज। यहाँ देख्न सक्नुहुन्छ बाह्रै उतापट्टिको पाखुरे, यहाँ यो हरियो लामो लामो टरो भएको ठाउँको है, सेतो हरियो ठुल्ठुला टरो भएको ठाउँको चाहिँ बाह्रै पाखुरे भयो। अनि त्यहाँबाट यो खाल्टो बेतिनीको जङ्गल भयो। यो खाल्टो चाहिँ बेतिनीको जङ्गल हो यो यी ठुलो। अनि त्यहाँबाट अमारे धमले, अमारे त्यो खाल्टो धमले उ त्यो पारिपट्टिको हो होइन देखिरहेको। बस पनि आइरहेछ ऊ। बस चाहिँ क्याप्चर हुन्छ कि हुँदैन, क्याप्चर भएन बस चाहिँ। आरुखर्कबाट चाहिँ यस्तो देखिन्छ है त गाइस। आरुखर्कको माथि डाँडाबाट खिच्दाखेरि यस्तो सिन आउँछ। तल चाहिँ भएको फाँटहरू हो। ओ बसले हर्न लाउँदैछ, पुरानो पासाङ लामो राजमार्ग। अनि ट्याक्क यतापट्टिको चाहिँ यो के स्कुल हो, स्कुल हो जस्तो लाग्छ त्यो पारिपट्टिको, मलाई नि खासै याद छैन। यस्तो बबाल सिन देख्छ है गाइज। अहिले चाहिँ धर्मर धर्मर रहेछ, कुहिरो राम्रोसँग उडिसकेको छैन। बटारहरू चाहिँ देख्दैन रहेछ जुम गर्दाखेरि। आइफोन 11 भए त देख्थ्यो, अब खासै टाढा देख्दैन यो चाहिँ। बस चाहिँ ट्याक्क ऊ त्यहाँ आइपुग्यो है त। ऊ त्यो गुडिरहेको चाहिँ बस हो है त, ट्याक्क आइरहेछ। ल हेर्नुहोस्, यहाँबाट सिन यस्तो देख्छ यो डाँडाबाट, बवाल सिन छ है ल। यहाँ आएर दृश्य खिच्न सक्नुहुन्छ सबैतिरको। ल हेर्नुहोस्, एकदम बवाल सुपर दृश्य छ है गाइज। ए डाँडाबाट हामी चाहिँ यहाँ डाँडामा बसेर भिडियो बनाइरहेछौँ है त। यो चारैपट्टि हेर्न सक्नुहुन्छ। यहाँबाट हेऱ्यो भने तर छङ्गाछुर भिर हो। हामी लेकमा बसेर भिडियो बनाइरहेछौँ है त। ल सबैजनाले आइपुग्न नभ्याउनेले नि बाह्रै पाखुरे बेतिनीको जङ्गल सबैतिर दृश्य हेर्न सक्नुहुन्छ है त। ल ओके, बाई गाइज।